हेलो गुड मर्निङ साथीहरू। अहिले चाहिँ हामी आज सोमबारको दिन चाहिँ हामी अहिले कान्छा दाई, म, भूपाल दाई तिनजना चाहिँ साइकल राइड निस्केका छौँ। यो चाहिँ अहिले बुढा त रेस गर्न थाल्यो त्यहाँ, रेस हान्न थालेछ कान्छा दाई, के हो यो चाहिँ अहिले काने पोखरी र भाउनेको बिच बाटो हो। यहाँ चाहिँ एकदम मजाले पिच गरिसकेको छ होइन। ल जाउ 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 जाउ। कान्छा दाइले बिस्तारै हिँड्नु त, स्पिड कुद्छ त बुढो त, फेरि नयाँ पिच देखेर क्या हो
मलाई डर छ भनेको के?
कम्पिटिसन। लगाडि हिँड्नु, यहाँ भिडियो चालु भइरहेछ, यता हिँड्ने त दाइ। आज हाम्रो आफ्टर लङ टाइम 3 मन्थ पछाडि चाहिँ हाम्रो दाइ साइक्लिङ आउनु भएको छ। उहाँ चाहिँ अहिले नयाँ बेहुला पनि हो है गाइज। पहिला त कन्ने केटा थियो, अब चाहिँ भन्न मिल्दैन हामीले, होइन दाइ?
अझै कन्ने केटा भन्दा केही फरक नपर्ला।
पथरीको एकदम 1-1 कन्ने केटा दाइ मात्रै हुनुहुन्थ्यो, तर उहाँको नि भर्जिन टोली हो साथीहरू, त्यही भएर उहाँलाई गर्लफ्रेन्डहरूले नताके हुन्छ, यस्तै छ। ओहो, अब हामीले पनि एसियन हाइवेमा साइकल मजाले कुदाउन पाइयो यसरी सर र र र र होइन। यहाँ चाहिँ अहिले हामी बिचमा किन कुदाएको भने यो बाटो खुला आएको छैन नि त, बन्द छ, गाडीहरू आउँदैन, माथिल्लो साइडमा पनि गाडी कुदिरहेको छ। यस्तो दामी बन्यो कि, यस्तो दामी बन्यो कि यस्तै पिच मात्रै हो भने त लगभग हामी इटरी त छिट्टै पुग्छौँ हौ, छिट्टै पुग्छौँ। ओ my God, यो बाटो साँच्चै दामी बनेछ नि दाइ,
एकदम दामी
एकदम दामी बनेछ। अब यहाँ फुलहरू रोप्नुपर्छ, कस्तो दामी देख्छ झन् होइन।
एसियन हाइवे।
कान्छा दाइ के साह्रो पावर बढी हो आज,
खाएको र नखाएको त्यति फरक छ।
त्यो चाहिँ हो। खाएको ज्यान डरै हुन्छ क्या, खाएको ज्यान डर नखाएको चाहिँ डर हो। हो कान्छा दाइ, यता हाई गरौँ, फर्केर हाई गरौँ। ल दाइले भन्नुहुन्छ सबैजनालाई गुड मर्निङ भन्दै हुनुहुन्छ। आज चाहिँ हामी ल है ल दाइले भन्दै हुनुहुन्छ पथरीबाट खुर्साने, त्यहाँदेखि केराबारी हुँदै लेटाङ जाँदै हुँदै हामी फर्किनेवाला छौँ भनेर। हामी पनि आज एसियन हाइवेमा साइकल कुदाउँदैछौँ है। यो फाइनल यो कम्प्लिट ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। एसियन हाइवेमा साइकल या बाइक गाडी जे कुदाउनु रहर छ आएर कुदाउँदा हुन्छ साथीहरू। तपाईँहरू टाइम मिलेको छैन भने आउन सक्नुहुन्छ है। ओहो, यो के हो, के झर्छ यो बनाएको त दाइ, यो उयो बनाएको होला हौ। यो चाहिँ यो ठुलो चाहिँ किन राखेको यस्तो?
यो पार्कको माथि
पार्किङको लागि हो। यताबाट पनि त्यस्तै छ क्या, यहाँबाट त गाडी घुराउने रहेछ यार। ल अहिले हामी चाहिँ भाउने आइपुग्यौँ। हजुर।